कस्तो राजा, राजाका अधिकारहरू के हुने, कर्तव्य के हुने, कस्तो व्यवस्था, होइन बहुदलीय प्रजातन्त्रै हो कि कस्तो व्यवस्था हो, अनि कस्तो प्रजातन्त्र, हिजोको एकाङ्गी प्रजातन्त्र थियो त्यस्तै हो कि अब यो चाहिँ समावेशी प्रजातन्त्र हो, अनि कस्तो कार्यक्रम। अब विकास निर्माण भोलि अब राजा आऊ देश बचाऊ भन्दा अब भोलि राजा आएर नै अब यहाँ चाहिँ विकास निर्माण गर्ने, कहाँ कुलो कहाँ पैने कहाँ बाटो बनाउने निर्णय पनि राजाले गर्ने हो कि त्यो चाहिँ पोलिटिकल निर्वाचित प्रतिनिधिले गर्ने हो, त्यो त्यसको एउटा कार्यक्रम
हो कि भनेको राजा आऊ देश बचाऊ भन्ने राजावादी भनिनेहरूले यो कुरा स्पष्ट पार्नु पर्यो।
यो छोटोमा भन्ने हो भने अब कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था र कस्तो कार्यक्रम जसले यो अहिले दलले बिगारेको यो व्यवस्थालाई, यो देशलाई चाहिँ सुधार्ने, यसको कायाकल्प गर्ने के कार्यक्रम, यी चारै कुरा मिसिएको तत्कालिक उनीहरूको कार्यक्रम आएको छैन होइन। होला व्यक्ति व्यक्तिले कयौँ राजावादीको कुरा ठिकै होला, समूह समूहमा पनि उनीहरूको कुरा ठिकै होला, तर उनीहरूको जुन समूह बनेका छन् हामी आन्दोलन गरेर राजा ल्याउँछौँ भन्ने उनीहरूको घोषणापत्र त आउनु पर्यो नि त।
हो, अब
त्यही कारण यो घोषणापत्रले संसदवादी दलहरूले गरेको कुरा गलत हुनु भने त्यो खण्डन गरेर आउनु पर्यो।
आउनु पर्यो। अब हजुरले यसो भनिरहँदाखेरि पक्कै पनि त्यो खालको घोषणापत्र पनि आउला, त्यसपछि हामी छलफल गरौँला।
ती कुरा त्यो हो, यस्तो भयो, सुन्नुहोस् न, किन यस्तो भएकोले अहिले देशमा अहिले एउटा हामीले विभिन्न मुलुक होइन त्यहाँ पनि छोड्नु, मैले त्यो भन्न खोजेको होइन, मैले भन्न खोजेको एक कुरा के यस प्रकार दलहरूले अहिले मुख्य जनताको चासो भनेको के भने दलहरूले 46 सालदेखि यता पटक किस्ता किस्ता गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई चाहिँ दलहरूले बिक्री गरिरहेका छन्, खण्ड खण्ड गर्दै विदेशीलाई दिइरहेका छन्, किस्ता किस्ता गर्दै।
होइन, राजा भएको भए चाहिँ त्यसो भए यस्तो हुँदैन थियो त, यो पनि त प्रश्न छ। अनि नेताहरूले गल्ती गरे। किस्ता किस्तामा।
र उनीहरू चाहिँ दलहरू चाहिँ कुनै दल नेता, कुनै दल चाहिँ नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक बन्न सकेन। कोही कता कसको भयो, कोही कसको भयो, कोही कसको भयो, तर सिङ्गो त्यो हुन सकेन।
राष्ट्रपति पनि कुन पार्टीको
दोस्रो कुरो अब राष्ट्रपति पनि सम्बन्धित जुन दलबाट आयो त्यही दलको चाहिँ झोले राष्ट्रपति भन्ने जुन प्रचलित छ त्यस्तै भइदियो। अब तेस्रो कुरा चाहिँ दलहरूले संविधान बनाउने अनि दलहरूले नै उल्लङ्घन गर्ने, जस्तो भने रिसेन्टली रामचन्द्र पौडेलले जसरी उल्लङ्घन गर्नुभयो त्यसरी संसदबाट पास गरेको विधेयकलाई क्याबिनेटले निर्णय गरेर पठाएकोलाई उनले अथेन्टिकेसन गर्न त मिल्दैन नि त, संविधानले त त्यो दिँदैन नि त उनलाई, त उनले त्यो गरे होइन, त्यो विधेयकलाई उनले अथेन्टिकेसन गरेर पारित गरे होइन। यसरी चाहिँ दलहरूले नै बनाएको संविधान दलहरूले नै उल्लङ्घन गरेको हुनाले दलहरू यो संविधानको उल्लङ्घन भइरहेको छ। अब राष्ट्रिय तेस्रो कुरा चाहिँ मैले भने स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता चाहिँ खण्ड खण्ड गर्दै बिक्री भइरहेको छ। यी तिनवटा कुरा चाहिँ दलहरूबाट भएको हुनाले देश सुरक्षित भएन भनेर जनता बढी चिन्तित छन् अहिले।
हुनाले त्यसकारण अब तपाईँको पनि चाहिँ सङ्केत चाहिँ राजा चाहिँ भइदिए हुन्थ्यो भन्ने हो।
अनि यसो जनताले यिनलाई विरोध यस कारणले गरेका हुन् कि देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता पनि जोगाएनन्, संविधानको पनि परिपालना भएन, राष्ट्रिय एकताको प्रतीक पनि दलहरू कुनै नेता हुन सकेनन्। त्यसले गर्दा देशमा बाह्य शक्तिहरूको चलखेल बढ्ने भयो। फेरि अहिले आएर यिनै दलहरूले, चाहे त्यो प्रचण्डले भनौँ चाहे अरू केही कम्युनिस्ट दलहरू छन्, फेरि प्रदेश बढाउने, जुन प्रदेश यही त घाँडो भइरहेको छ होइन, प्रदेशलाई हटाउँ भन्ने त तीव्र माग भइरहेको छ, प्रदेशको सङ्ख्या बढाउने, अब पहिचानमा को आधारमा प्रदेश बनाउने, अनि प्रदेशलाई आत्मनिर्णयको अधिकार दिने, छुट्टिने अधिकार, यो सब त के भने देशलाई विभाजन गर्ने विदेशीहरूको डिजाइन न हो। यो डिजाइनलाई यी दलहरूले बोकेकोले हो।
त्यो डिजाइनमा दल र दलका नेताहरूले सहयोग गरिरहेछन्।
अनि अब त्यसमा यसमा अगाडि बढेर सत्तामा पुगेको एमाले माओवादी केन्द्र लागेको छ, उनीहरूको दबाबको अगाडि काङ्ग्रेस पनि झुक्ने, एमाले पनि झुक्ने र सबै त्यसरी जाने हुँदा देशै नरहने खतरा देखेको हुनाले
आत्मनिर्णयको अधिकार दियो भने देश टुक्रिने सम्भावना हुन्छ,
हाम्रो जस्तो मुलुकमा त्यो खतरा हुन्छ नि त, खेल्छ नि त शक्तिहरूले होइन।
त्यसकारण त्यो चाहिँ हुनु हुँदैन।
त्यो हाम्रो जस्तो भनौँ न यहाँ विभिन्न शक्तिहरूको, अब एउटा नेपालमा हस्तक्षेप नगर्ने चिनको सम्बन्ध, चिनसँग सम्बन्ध छ। अब चिनले आधुनिक जमानामा आएपछि एउटा दुईवटा भएका उसले गरेको त्रुटिहरूलाई उसले स्वीकार गरेर उसले सच्याएको छ।
हो,
तर उसले हामी हस्तक्षेप गर्दैनौँ, हामी प्रभुत्ववादी हुँदैनौँ, कसैलाई एनेक्स गर्दैनौँ, मिलाउँदैनौँ, हामी नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्षमा छौँ, हामी नेपालको भित्री मामलामा हस्तक्षेप गर्दैनौँ भनेर पटक पटक चिनले भनेको छ र व्यवहारमा पनि त्यो देखिएको छ।
भनेको भारतभन्दा चीन चाहिँ हाम्रो देशको हितमा देखिन्छ,
यी होइन अरू होइन त्यो छैन, अरू सम्बन्ध राख्ने मुलुकमध्ये सबभन्दा हामीलाई हस्तक्षेप नगर्ने, प्रभुत्ववाद लाद्दिनँ भन्ने मुलुक त त्यही रहेको छ, अरू चिन रहेको छ।
चीन हो।
यो बाहेक भारतले पनि अब हाम्रो सिमानामा झगडा छ, अब हाम्रो कालापानीमा झगडा देखियो, अब हाम्रो संविधानलाई नै उसले सकारेको छैन। यद्यपि सक्ने संविधानमा नेपाली जनताका धेरै विरोध छन्, त्यसलाई सच्याउने गर्ने नेपाली जनताको काम हो होइन। तर कुनै एउटा विदेशी मुलुकले त त्यसमा यो गर उ गर भन्ने कुरो त उठ्दैन नि त। हाम्रो स्वतन्त्र सार्वभौम अधिकार हो नि एउटा संविधान बनाउने आदि इत्यादि कुराहरू चाहिँ दलहरूबाट भएकोले गर्दा जनता चिन्तित छन्।
छन्।
र फेरि त्यो 63 सालमा वैशाख 10 गते सहमति जुन भयो त्यसको विपरीत माओवादीलाई अगाडि सारेर काङ्ग्रेस एमालेलाई को सहयोग लिएर जुन 65 सालको जेठ 15 गते राज संस्थाको उन्मूलन गरियो, त्यसलाई राजाले चाहिँ निषेधको काम गरियो, दुईटा मिलेर मलाई तेस्रोलाई हटाइयो भन्ने कुरा र राप्रपा राज संस्थासँग जोडिएको पार्टीले यो अन्यायपूर्ण काम भइरहेको छ भन्दै आइरहेको कुरा चाहिँ अब 72 साल असोज 3 गते संविधान आएपछि संविधानमा भएका विभिन्न प्रावधानले सङ्घीयता, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो अहिलेको शासकीय स्वरूप जुन किसिमको रहेको छ यस्तो, अब जुन उदारवादी नीति छ त्यो कुरा, उदारीकरण, निजीकरणका यी नीतिहरूले नेपाललाई चाहिँ फाइदा नगरेकोले र देशको स्वतन्त्रता सार्वभौमसत्ता चाहिँ किस्ता किस्ता गर्दै बिक्री भएकोले र देशका भनौँ न साधन स्रोतहरू पनि विदेशीलाई दिएको हुनाले
त्यस कारण जनता चिन्तित भए। अब सारांश समाजमा पनि हाम्रो अन्तर्वार्ता लामो भयो महासचिवज्यू।
जनता चाहिँ असन्तुष्ट भए, आक्रोशित भए र अहिले यी कुराहरू परिवर्तन हुनुपर्छ भनेर उनीहरू आइरहेका छन्।
हजुर भनेर
तर आइरहे पनि जस्तो भनौँ उनीहरूले राजासहितको डेमोक्रेसी भनिरहे पनि उनीहरूको एउटा कमी के देखिन्छ भने अब दलहरूले यी तिनवटा चारवटा संसदवादी दलहरूले राजाप्रति प्रतिगमनको प्रतीक हो, राजा भनेको निरङ्कुशता हो, राजा आएपछि मुक्त हुन्छ, जेल हाल्छ, विकास हुन दिँदैन भन्ने प्रचार गरिरहेका छन्।
पनि हजुर
तर राजा आऊ देश बचाऊ भन्ने पक्षहरूका के के नेताहरूको आफ्नो मनमा कुरा त राम्रै राम्रै होला, तर जो जो परिवर्तन गर्न लागेका छन् उनीहरूले कस्तो राजा आउने, अब अहिलेको 63 साल वैशाख 10 गते पछाडि राष्ट्र विस्थापित 65 सालको जेठ 15 गते गरे पनि अब राजा ल्याउने भनेको कस्तो राजा आउने हो होइन, दलहरूले भनेको जस्तै आउने हो कि व्यापक होइन, केही मान्छे असन्तुष्ट होइन र त होइन त्यो भनौँ व्यापक होइन उनीहरूका मान्छेले भने पनि उनीहरूले जुन जुन संस्थाहरू बनेका छन् उनीहरूले कस्तो राजा, राजाका अधिकारहरू के हुने, कर्तव्य के हुने, कस्तो व्यवस्था होइन, बहुदलीय प्रजातन्त्रै हो कि कस्तो व्यवस्था हो, अनि कस्तो प्रजातन्त्र, हिजोको एकाङ्गी प्रजातन्त्र थियो त्यस्तै हो कि अब यो चाहिँ समावेशी प्रजातन्त्र हो, अनि कस्तो कार्यक्रम, अब विकास निर्माण भोलि अब राजा आऊ देश बचाऊ भन्दा अब भोलि राजा आएर नै अब यहाँ चाहिँ विकास निर्माण गर्ने, कहाँ कुलो कहाँ पैने कहाँ बाटो बनाउने निर्णय पनि राजाले गर्ने हो कि त्यो चाहिँ पोलिटिकल निर्वाचित प्रतिनिधिले गर्ने हो, त्यो त्यसको एउटा कार्यक्रम
हो त्यो छ त, त्यो स्पष्ट होइन, दललाई निषेध नगर्ने स्पष्ट भनेका छन् त। हो कि भनेको राजा आऊ देश बचाऊ भन्ने राजावादी भनिनेहरूले यो कुरा स्पष्ट पार्नु पर्यो।
यो छोटोमा भन्ने हो भने अब कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था र कस्तो कार्यक्रम जसले यो अहिले दलले बिगारेको यो व्यवस्थालाई, यो देशलाई चाहिँ सुधार्ने, यसको कायाकल्प गर्ने के कार्यक्रम, यी चारै कुरा मिसिएको तत्कालिक उनीहरूको कार्यक्रम आएको छैन होइन। होला व्यक्ति व्यक्तिले कैयौँ राजावादीको कुरा ठिकै होला, समूह समूहमा पनि उनीहरूको कुरा ठिकै होला, तर उनीहरूको जुन समूह बनेका छन् हामी आन्दोलन गरेर राजा ल्याउँछौँ भन्ने उनीहरूको घोषणापत्र त आउनु पर्यो नि त।
हो, अब
त्यही कारण यो घोषणापत्रले संसदवादी दलहरूले गरेको कुरा गलत हुनु भने त्यो खण्डन गरेर आउनु पर्यो, ती कुरा त्यो हो यस्तो भयो।
आउनु पर्यो। अब हजुरले यसो भनिरहँदाखेरि पक्कै पनि त्यो खालको घोषणापत्र पनि आउला, त्यसपछि हामी छलफल गरौँला।
सुन्नुहोस् न, किन यस्तो भएकोले अहिले देशमा अहिले एउटा पाँचौँ पटक भनौँ न 7 सालमा एकचोटि परिवर्तन भयो।
भयो।
मैले तपाईँलाई भनौँ एउटा निषेधात्मक प्रजातन्त्र आयो। त्यो विधानसभाको चुनाव भनेको एउटा नेपालमा निषेधको नीति ल्याउने एउटा उपकरण थियो, त्यसलाई 17 सालमा त्यो रोकियो र निर्दलीय अलिक राष्ट्रवादी सुधारवादी के विकास निर्माण गर्ने एउटा परिवर्तन आयो। त्यसको विरोधमा 46 सालमा अर्को आन्दोलन विदेशीहरूको सहयोगमा भयो, त्यसले चाहिँ हस्तक्षेप सहितको डेमोक्रेसी ल्याइदियो। अब 52 सालमा माओवादीले जनगणतन्त्र ल्याउँछु भन्ने नाउँमा आह्वान गर्यो, 17,000 यताउताका मान्छेहरू मरे, अरबौँ खरबौँ रुपियाँको क्षति भयो, देश दशकौँ पछाडि धकेलियो।
10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर भन्थे।
तर उनीहरूले जनगणतन्त्र तन्त्र पनि ल्याउन सकेनन् र उनीहरूले त्यसमा आत्मालोचना पनि गरेनन्। हामीले त्यो भनेर त्यो गर्नु गलत थियो। अनि यो अहिले आएको कुरामा पनि उनीहरूले भने एउटा निषेधात्मक पूर्ण प्रजातन्त्र ल्याए उनीहरूले। त्यो उनीहरूको निषेधात्मक पूर्ण प्रजातन्त्रले के गर्यो भने सहमति राजासहितको डेमोक्रेसी ल्याउने थियो, तर निषेधात्मक ढङ्गले गएर पछि 65 सालको जेठ 15 गते चाहिँ त्यसलाई निषेध गर्ने कुरा आयो र देशका हक अधिकारहरू बिक्री गर्ने कुराहरू भए। यसले गर्दा देशमा चाहिँ विगतमा भएका जुन गलत ढङ्गले चाहिँ बाह्य प्रभाव बस्ने र डेमोक्रेसी पनि छेदविच्छेद हुने जुन स्थिति आयो, अहिले देश चाहिँ निषेधवादी दिशामा गएर देश चाहिँ आन्तरिक रूपले अधोगमन, बाह्य रूपमा हस्तक्षेपको चक्रव्यूहमा परेको हुनाले त्यसबाट देशलाई उद्धार गर्नुपर्ने अहिलेको अवस्थामा अब राजावादीहरू जुन ढङ्गले आइरहेका छन् उनीहरूका कुराले कैयौँ मान्छेहरू प्रश्न छैनन् कि संसदवादी दलले भने जस्तै राजा आउने हो भने त कसलाई पत्यार हुन्छ र कसले त्यसलाई स्वीकार गर्छ र, होइन? अब अहिले त के भने 63 साल वैशाख 10 गते त्रिपक्षीय राजा सात दल माओवादीको सहमतिमा जुन एग्रिमेन्ट भयो, सहमति भयो, त्यसको आधारमा हुने, होइन?
त्यतिखेर 5 बुँदे सहमति थियो पनि भन्ने चर्चा हुन्छ, के जानकारी छ तपाईँलाई?
त्यो मलाई थाहा छैन, होइन, किन म त्यो वार्तामा संलग्न थिइनँ, होइन, किनभने उनीहरूले सात दल भन्नाले गिरिजा काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, त्यसपछि माओवादी होइन, उनीहरू त माओवादी भइहाले, त्यसपछि मधेस बेस्ड पार्टीहरू उनीहरू वार्तामा बस्थे।
माओवादी।
हामीहरू जस्तो भनौँ नेमकिपा, त्यसबाट वाममोर्चा, हामीहरू त्यसमा प्रायः पर्दैनथ्यौँ, होइन? त्यो वार्तामा हामीहरू थिएनौँ। जुन 8 गते पश्चात 10 गते जुन वार्ता भयो त्यो वार्तामा हामीहरू थिएनौँ। त्यहाँ वार्तामा नै त्यो 63 साल वैशाख 11 गते जुन राजाको विज्ञप्ति आयो, त्यो 10 गते बेलुका जुन सहमति भएको हो सात तिन दल बिचको, त्यो तिन दल बिचको त्यो सहमतिमा नेकपा माओवादीको तर्फबाट अथवा वाममोर्चाबाट म थिइनँ, होइन? त्यही कारण मलाई त्यो थाहा छैन। हुन पनि सक्छ, अब कतिपयले भन्छन् त्यो 5 बुँदे सहमति गरेको छ भन्छन्, तर गरेको हो भने त आउनु पर्यो, होइन? अब त्यो कुरा बेग्लै कुरा हो, तर सार्वजनिक ढङ्गले त त्यहाँ 10 गते राजदरबारबाट निक्लेको विज्ञप्तिमा पनि राजा हटाउने कुरा छैन, राजाको घोषणा पनि छैन, दलहरूले पनि छैन नै भनेका छन्। 63 सालको जेठ 4 गतेको संसदको घोषणामा पनि छैन भने राजासहितको अग्रगामी डेमोक्रेसी, होइन, अब भनौँ न हो यो भनेकोमा पछि एउटा मुलुकको दबावमा माओवादी अगाडि बढेर अरू दललाई पनि समेटेर त्यो 65 सालको जेठ 15 गते त्यो गरिएको हुनाले राजाले सुरुदेखि नै निषेधको राजनीति गर्नुहुन्न भन्दै आएका हुन्। अब राप्रपा राष्ट्रवादीहरूले चाहिँ अन्याय भयो, यो गलत भयो, यो सही दिशामा देश जाँदैन भन्दै आएका हुन्। अब 72 सालमा संविधान आएपछि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब निजीकरण, उदारीकरण लगायत अरू कैयौँ गलत नीतिहरू, राष्ट्र जनताप्रतिका गलत नीति भएको यो संसद संविधानलाई लागू गर्ने क्रममा जनताले त अपेक्षा गरेको कुरो पाएनन्। त्यस कारण अहिले व्यापक रूपमा जनतामा असन्तुष्टि र विरोध बढिरहेको छ र त्यो असन्तुष्टि र विरोधलाई विरोधमा रहेका मान्छेहरूलाई आश्वासन गर्ने कि अब देशमा अब पाँचौँ पटक अर्को परिवर्तन हुँदैछ, यो अब सम्भावित छ, परिवर्तन हुन्छ।
ए अब परिवर्तन चाहिँ हुन्छ, राजा नै आउँछन् त्यसको मतलब।
तर यो होइन, अनि परिवर्तन हुन्छ, यसमा सबै देशभक्तहरू संलग्न हुने परिवर्तन हुन्छ, अनि सबै देशभक्तहरू संलग्न हुने परिवर्तन हुन्छ।
तपाईँहरू पनि संलग्न हुनुहुन्छ?
देशभक्तहरू भन्नाले राजनीतिक रूपले भन्ने पाँच खाले देशभक्त छन्, कुनै राजनीतिक पृष्ठभूमि नभएका स्वतन्त्र देशभक्तहरू, राजा देउता धर्म कर्मलाई मानिने राष्ट्रवादीहरू बिचका देशभक्तहरू, प्रजातान्त्रिक देशभक्तहरू र परिवर्तनवादी कम्युनिस्ट नभएका वामपन्थी देशभक्तहरू र मार्क्सवादी देशभक्तहरू, कम्युनिस्ट देशभक्तहरू, यी पाँच खाले देशभक्तहरू छन्।
हो, हजुर।
यी पाँचै खाले देशभक्तहरू अटाउने डेमोक्रेसी नेपालमा आउनुपर्छ। अबको परिवर्तन भनेको त्यस्तो हो, होइन? तर यस्तो परिवर्तनको निम्ति होइन, मैले भने पाँच खालेभित्र राष्ट्रवादी पनि पर्छन्, राष्ट्रवादी पर्छन्, किन राष्ट्र
भनेको राजा पनि अटाउने, राष्ट्रवादीभित्र राजा पनि परे, तर राजा आयो भने हिजोको जस्तै फेरि निरङ्कुशता हुने हो कि भन्ने चाहिँ गणतन्त्रवादीहरूको त्यो कुरा चाहिँ के हो त?
त्यही त सुन्नुहोस् न, त्यही त राष्ट्रवादीहरूले यो कुरा क्लियर गर्नु पर्यो, होइन? अब यदि भनौँ राष्ट्रवादीहरू पनि भित्रका देशभक्त पनि राजा पनि देशभक्त भनेर आउने हो भने कस्तो राजा भनेर व्याख्या गर्ने राजाले भन्दा पनि यो राष्ट्रवादीहरूले स्पष्ट पार्नु पर्यो।
स्पष्ट पार्नु पर्यो। र गणतन्त्र, यहाँ अहम प्रश्न चाहिँ के हो, गणतन्त्रवादीहरू सहमत नहुँदासम्म राजा आउन सक्छन्?
अहिले एउटा कुरा, यो मुख्य कुरा त के भने यी गणतन्त्रवादीहरूले नै यत्रो गल्ती गरे। अघि मैले त्यत्रो राष्ट्र
होइन, उनीहरू सच्चे भने पनि त समाधान होला नि।
त्यत्रो राष्ट्रघात गरे, एक देशद्रोह निजीकरण उदारीकरणको नाममा अर्थतन्त्रमा प्रतिगमन गरे, उनीहरूले जनजीवनमा प्रतिगमन गरेर करोडौँ मान्छेहरू बाहिर जाने स्थिति रह्यो।
उनीहरू सच्ची नै सम्भावना त अझै पनि छ नि त। रह्यो।
उनीहरूले हाम्रो साधन स्रोतहरू विदेशीलाई दिएको हुनाले हामी साधन स्रोतहरू प्रयोग गरेर देशलाई उन्नत र जनतालाई धनी बनाउन नसक्ने भयौँ। यी चारवटा कुरामा यिनै संसदवादी दलहरूले चाहिँ यत्रो घात गरेका छन्। अब यो त्यो घातलाई सच्याउनको निम्ति विगतमा भएका गल्ती कमजोरीलाई उनीहरूले पनि सच्याएर आउँछन् भने सल्लाह र सहमतिले पनि परिवर्तन हुन सक्छ, होइन? त्यस कारण त्यो कस्तो किसिमको परिवर्तन ल्याउन खोजेका हुन्। मुख्य रूपमा अहिले राजावादीको बढी चर्चा छ। एउटा ध्रुवमा गणतन्त्रवादी छन्, अर्को ध्रुवमा राष्ट्रवादीहरू छन्।
हो, 15 गते दुई ध्रुवीय चाहिँ सङ्घर्ष हुने भयो,
अब त्यो अलग अलग छन्, त्यो ठुलो कुरा भएन, आफ्नो ठाउँमा गर्ला आफ्नो। तर के मुख्य कुरा के भने अनि अब असर त्यसले आफ्नो ठाउँमा गर्छन्, आफ्नो दन्तबजान गर्छन्, त्यो आफ्नो ठाउँको कुरा छ, आफ्नो कुरा गरेर।
त्यसको खास असर पर्दैन त?
तर पनि राष्ट्रवादी परिवर्तन गर्छौँ भन्नेहरूमा के ठुलो कमजोरी छ भने उनीहरूले राष्ट्र अहिले सबै खाले देशभक्तहरू नमिल्ने हो भने देश बचाउन सकिँदैन, यो कुरा नेकपा माले पनि मान्छ। सबै खाले देशभक्त भन्नाले राजनीतिक पृष्ठभूमि नभएका देशभक्त, राजा देउता धर्मकर्म मान्ने राष्ट्रवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, कम्युनिस्ट नभएका परिवर्तनवादी वामपन्थी देशभक्त र मार्क्सवादी कम्युनिस्ट देशभक्त, यी पाँचै खाले देशभक्तहरू अटाउने, सबैले मान्ने एउटा डेमोक्रेसी अहिले आउनुपर्ने अहिलेको चरणमा उपचरणको यो काम हो, होइन। विगतमा आएको 7 सालमा चाहिँ निषेधात्मक डेमोक्रेसी आयो, 17 सालमा चाहिँ निर्दलीय राष्ट्रवादी डेमोक्रेसी आयो, पछि हस्तक्षेप सहितको डेमोक्रेसी 46 सालमा आयो, अब पछि आएर अर्को चौथो पटक आएको कुरा चाहिँ निषेधात्मक डेमोक्रेसी नै आयो, पूर्ण प्रजातन्त्र भनेर निषेधात्मक पूर्ण प्रजातन्त्र आयो, जसले राजालाई निषेध गरेर गणतन्त्र बनायो। अब त गणतन्त्रको संविधान लागू भएपछि अहिले अघि मैले भनेको चित्र स्थिति छ देशमा, यो गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अनैतिकता तमाम कुराहरू बढेका छन् र देश आफ्नो पहिचान विहीनताको अस्तित्वको खतरामा उभिएको छ। त्यस कारण यो खतराबाट देशलाई जोगाउने परिवर्तन एउटा यो एउटा माग, एउटा पक्ष यो भयो। अर्को भनेको यो जुन देशलाई हक अधिकारहरू बिक्रीबट्टा गर्ने दलाल पुँजीको र सामन्तवादीको अवशेषहरूलाई बोकेर जाने अहिलेका सत्ताधारीहरूको एउटा पक्ष, यी दुईवटा पक्ष छन्। त्यस कारण यो देश बचाउने र देश बिक्री गर्ने दुईवटा पक्षको बिचको द्वन्द्व बढिरहेको छ। यो लामो समय चल्ने द्वन्द्व हो।
अब यो द्वन्द्वले चाहिँ कतै हिंसा भड्काउने हो कि भन्ने पनि आशंका गरिन्छ। तपाईँ के देख्नुहुन्छ, हिंसात्मक हुने हो कि होइन? र शान्तिपूर्ण तवरले जसरी राजावादीहरू अहिले तपाईँले भन्नुभयो 5 खालका चाहिँ देशभक्त, राष्ट्रभक्तहरू, देशभक्तहरू भन्नुभयो, के शान्तिपूर्ण तवरले अब यो परिवर्तन सम्भव होला त?
देशभक्त देशभक्त अनि यसो सबभन्दा पहिले त के भने परिवर्तनवादी पक्षहरूमा जो राष्ट्रवादी पनि छन्, अरू हिजो यो परिवर्तन ल्याउन लाग्ने तर यो परिवर्तन जुन जुन मूल मूल परिवर्तन भयो तिनीहरूले जनतालाई चाहिँ केही दिएन, राष्ट्रलाई बलियो बनाएन, जनतालाई गरिब बनायो। ती परिवर्तनहरू अनुचित थिए, त्यसमा बाह्य शक्तिको भूमिका थियो। जस्तै अहिले त देखेछ ट्रम्पले के भन्दैछन्, इन्डियनहरूले के भन्दैछन्, विभिन्न इन्डियाका राजनीतिक साहित्यकार अथवा विभिन्न
होइन, राजा स्वयं पनि नि चिन्तित भएको देखियो। गोर्खा भ्रमणमा जाँदाखेरि उहाँले शान्तिपूर्ण होस्, कसैको चाहिँ तलमाथि नहोस्, चोटपटक नलागोस् भन्ने अर्थमा सञ्चार माध्यमसँग बोल्दै गर्नुभएको देखियो। भनेपछि राजा पनि चिन्तित हुनुहुन्छ अब कतै यो हिंसात्मक हुने हो कि भनेर।
होइन, अनि यसो त्यही कारण यस्तो भएको हुनाले यी सबै कुरा भएकोले यो पक्ष जो छ त्यसले मैले अघि भने नि कस्तो अब हुने आयो भने उनीहरूले राजा आऊ त उनीहरूले भने अब राजा कस्तो आउने, अब 1903 पछिको राणा जस्ता राजा आउनुपर्ने हो कि होइन? अब 17 साल
अब प्रचण्डले भने जस्तो भाइ मारा अरे, हेर्नुहोस् है यहाँ अब थोरै प्रसङ्ग बदलौँ, किनभने प्रचण्डले नि
सुन्नुहोस् न, 17 साल पक्नुहोस्, त्यो 17 सालपछि आएको राजा आउने हो कि होइन? अब बिचमा जुन 59, 61 सालमा जो नयाँ राजालेबाट जुन कदम चालियो त्यस्तो किसिमको राजा आउने हो कि, अथवा 63 सालको वैशाख 10 गते ज्ञानेन्द्र राजा सात दलका प्रमुख दलहरू र माओवादीको बिचमा भएको सहमति अनुसारको राजकीय सत्ता र सार्वजनिक सत्ता जनता हो भन्ने एक किसिमले राजासहितको गणतन्त्र जस्तो, राजासहितको गणतन्त्र जस्तो डेमोक्रेसी आउने हो, यो क्लियर गर्नु पर्यो नि त। त्यस कारण म तपाईँ भनौँ यी राजसंस्थावादीहरू पनि क्लियर छैनन् होइन।
यो क्लियर गर्न तपाईँ सक्षम हुनुहुन्छ, तपाईँसँग खाका छ, अरूसँग नभए पनि तपाईँसँग छ कि छैन बताइदिनुहोस्।
एउटा सुन्नुहोस् न, त्यस कारण पहिले अनि एउटा सुन्नु, त्यस कारण एउटा कुरा, त्यस कारण कस्तो राज संस्था अघि मैले भने कस्तो चाहिँ अब प्रजातन्त्र कस्तो, यो खालि वेस्टर्न भ्यालुजलाई मात्रै बोक्ने कि हाम्रो राष्ट्रियतालाई पनि बोक्ने, हाम्रो बहुविविधतालाई पनि बोक्ने, हाम्रो जनजीविकालाई पनि बोक्ने समावेशी प्रजातन्त्र हो कि कस्तो प्रजातन्त्र आउने, कस्तो सिस्टम रहने। यो वेस्टमिनिस्टर प्रणाली चाहिँ फेल भइसक्यो।
अनि भनेको
अर्को अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाएर जाने र राष्ट्रियता एकताको प्रतीक संविधानको परिपालक र राष्ट्रियताको संरक्षक हुने राष्ट्र प्रमुख रहने किसिमको व्यवस्था आउने हो कि होइन?
होइन, नेकपा मालेका महासचिव सीपी मैनालीले चाहिँ चिन्तन गरिरहेको छ, मनन गरिरहेको छ, खाका दिमागमा कोरिरहेको छ, अब यो हो यसको निकास भनेर, होइन?
त्यो छ हो। अब डिपेन्ड हामी सोचिरहेका छौँ र यसमा प्रश्न छैनन्। र अब मैले यति नै भने यो पहिलो कुरा त जसले राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति भनेर पनि बनाए,
नवराज सुवेदीको अध्यक्षतामा दुर्गा प्रसाईलाई पनि अब सहयोग गर्ने रे नवराजले, 15 गते चाहिँ एकत्रित भएर संयुक्त आन्दोलन गर्ने अरे।
अब ती बाहेक अरू पनि होइन ठिक छ ठिक छ ठिक छ, त्यो एउटा त्यो समय बनाए होइन।
तपाईँ जानुहुन्छ त्यहाँ? तपाईँलाई निम्तो छ?
हामीहरू आफ्नो धार आफ्नो कुरा आफ्नै छ। त्यो म राष्ट्रवादीको म कुरा गरिरहेको छु।
हो।
राष्ट्रवादीहरूले आफ्नो कार्यक्रम नै व्यवस्थित ढङ्गले ल्याएका छैन होला। अलग अलग व्यक्ति नवराजको अलग उहाँको बेग्लै कुरा गर्दा ठिकै होला, मलाई पनि चित्त बुझ्ने होला, अथवा कमल थापाले, राजेन्द्र लिङ्गदेनले उनले उनले भनेका कुरा ठिक, तर त्यो अहिले जुन षड्यन्त्र बन्यो, अहिले पनि जुन षड्यन्त्र बनिरहेको छन् राज संस्था पुनर्स्थापना गर्ने षड्यन्त्र, ती षड्यन्त्रको कार्यक्रम हुनु पर्यो नि त। नवराजजी चाहिँ होइन, पहिले म उनीहरूको कुरा गर्दैछु कि बाबा, उनीहरूको सबभन्दा पहिले उनीहरूले जो राज संस्था पुनर्स्थापना गर्ने भनेर कार्यक्रम नल्याउँदा के असर पर्यो भने यी संसदवादी दलले चाहिँ राजा भनेको प्रतिगमनको प्रतिनिधि हो, ऊ आउँदा निरङ्कुशता आउँछ, मुख बन्द हुन्छ, जेलमा कोच्छ, विकास रोक्छ भन्ने अनि त्यो यस्तो ठिक छ।
अनि तपाईँसँग चाहिँ छ कार्यक्रम, मैले सोधेको। सामन्त हो, अनि नियन्त्रणमा लिने भन्दैछन् राजालाई सत्ताधारीहरू त।
त्यो नियन्त्रण लिएर त
अनि राजालाई नियन्त्रणमा लियो भने चाहिँ परिस्थिति के हुन्छ?
नियन्त्रण लिएर त हेरौँ, त्यो हेरौँला पछि, छोडिदिनुहोस्। त्यो उनीहरूको तर्साउने कुरा होला। नियन्त्रण लिन चाहिँ धेरै गम्भीर कुरा हो, के गर्छन् त्यो हेरौँला होइन, त्यो हेरेपछि त्यसअनुसार हेरौँला। तर एउटा कुरा के हो भने यी राजसंस्थावादीहरूले पनि आफ्नो कार्यक्रम कमसेकम कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम, कस्तो यो छेदविच्छेद भएको देशको निर्माण गर्ने कस्तो कार्यक्रम, भोलि राजा आऊ देश बचाऊ भनेर त राजा आएपछि सबै कुलो पैनी बाटो घाटो सारा राजाको निर्देशनमा बन्छ भने जस्तो कुरा गर्छन्, त्यस्तो हो त होइन।
हो त,
भोलि पनि यो बहुदलीय प्रजातन्त्र नै रहनुपर्छ, यहाँ डेमोक्रेसी नै हुनुपर्छ, निर्वाचित जनप्रतिनिधिहरूले नै देशको कानुन बनाउँछन्, निर्वाचित कार्यकारी प्रमुखले प्रधानमन्त्रीले नै शासन गर्छन्। पनि यो राजा त के भने राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियता स्वतन्त्र सार्वभौमिक सत्ताको रक्षकको रूपमा एउटा गार्जियनको रूपमा रहने भन्ने उनीहरूको चर्चा छ। तर यस्तो किसिमको लिखित कार्यक्रम जो जो मिलेर आएका छन् उनीहरूको लिखित रूपमा आउनु पर्यो, व्यापक रूपमा पूर्व पश्चिम उत्तर दक्षिण सातै प्रदेशका जनतामा जानु पर्यो र वास्तवमा यो यिनीहरूले जुन प्रचार गरिरहेका छन् त्यस्तो होइन भने होइन भन्नु पर्यो, हो भने हो भन्नु पर्यो, हो भन्ने उनीहरूले भने जस्तै हो भने त कसले मान्छ, कसै?
स्पष्ट हुनु पर्यो,
त्यही कारण यो जुन राजावादीहरूको अगाडि ठुलो प्रश्न के छ भने सबभन्दा पहिले उनीहरूले कार्यक्रम ल्याऊ होइन।
चुनौती पनि छ।
दोस्रो कुरा त्यसपछि तिम्रो अरू जुन सङ्गठन बनाए उनीहरूको सङ्गठनमा पनि कमीहरू छन्, गृह कार्य राम्रो गरेका छैनन्, समावेशी छैनन्, आन्दोलनमा यो किसिमकै आन्दोलनमा लागिरहेका मान्छेहरूलाई सबैलाई समेटेको देखिँदैन, यसै पनि त्यहाँ उनीहरूको बिचमा चाहिँ कुरो मिलिरहेको छैन। त्यही कारण साङ्गठनिक रूपमा पनि भत्ताभङ्ग गृह कार्य भएन र राजनीतिक हिसाबले पनि कार्यक्रम छैन। अब उनीहरूको कार्यक्रम आएपछि अनि अरू मान्छेले टिप्पणी गर्न सक्छन् उनीहरूको कार्यक्रम कस्तो आउने हो, हामी त हेरिरहेको छौँ। तर यदि सात दल यो संसदवादी दलले भने जस्तो मुख थुन्ने, जेलमा हाल्ने, विकास रोक्ने, ठोक्ने राजा आउँछ कसले मान्छ? कसैले मान्दैन। तर यदि राष्ट्रवादीहरूले भनेको त्यस्तो होइन भने के हो त? त्यो लिखित रूपमा संस्थागत ढङ्गले आउनु पर्यो र जनताको बिचमा व्यापक रूपमा जानु पर्यो।
हुन्छ
त्यसपछि मात्रै त्यो काम गरेपछि मात्रै उनीहरूको विरोधमा साँच्चै नै काङ्ग्रेस, एमाले, माओवादी यस जस्ता दलहरूले गरेको कुशासनबाट आजित भएका मान्छेहरू उनीहरूलाई साथ दिन आउन सक्छन्।
कि उनीहरूले सुशासन दिनु पर्यो, सच्चिनु पर्यो, त्यो पनि अझै पनि सम्भावना त टरेको छैन नि।
होइन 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 त्यो कार्यक्रम ल्याएपछि त्यो कार्यक्रमलाई हेरेर नै उनीहरूले सजिनु पर्यो। उनीहरूको कार्यक्रम चाहिँ के हो त?
के हो त?
त्यो त जस्तो भनौँ नवराजको अरू कसका त्यस्ता आन्दोलनकारी समिति बनाएको छ भने उनीहरूको कार्यक्रम हुनु पर्यो। अब उनीहरूको मनमा चाहिँ राम्रो कुरा होला, कार्यक्रममा केही छैन भने के कार्यक्रम अब गरेर के त्यसले त्यो 24 घन्टे 48 घन्टे अब कार्यक्रम बेगरको आन्दोलनले हुँदैन, मुखको कार्यक्रमले हुन्छ।
खालि जनप्रदर्शन मात्रै गर्ने, मान्छेहरू बटुलेर ल्याउने, देखाउने, यो मात्रैले हुँदैन, समाधान हुँदैन।
मुखको कार्यक्रमले त भोलि त्यसको त कुनै अर्थै हुँदैन नि त। त्यस कारण उनीहरूको सबभन्दा ठुलो डिफेक्ट के हो भने ठिक छ राजामाथि अन्याय भयो, राजामाथि न्याय गर भन्नु त एउटा कुरा हो, तर त्यो ठुलो कुरा गरेर राजा ल्याउने हो भने कस्तो राजा होइन, त्यसको हक अधिकार के हो होइन? ऊ चाहिँ 63 साल वैशाख 10 गतेको सहमतिलाई मान्ने राजा हो कि होइन अब हिजो समय समय इतिहास क्रममा देखा परेको जस्तो निरङ्कुश राजा हो होइन?
हुन्छ महासचिवज्यू,
यी लगायत कार्यक्रम कस्तो होइन आदि र अनि कसरी यो आन्दोलनलाई चाहिँ परिचालन गर्दै कसरी चाहिँ यसलाई विजयको शिखरमा पुर्याउने पनि कुनै प्लान छैन। अब जनताले नबुझिकन जस्तो यहाँ विभिन्न असन्तुष्ट आक्रोशित मान्छेलाई चाहिँ उठाएर मात्रै त कार्यक्रम बेगर उनीहरूलाई उठाएर मात्रै त त्यस्तो ठुलो परिवर्तन हुने म देख्दिनँ क्या।
त्यो व्यर्थ हुन्छ, त्यसले सकारात्मक परिणाम दिँदैन,
होइन होइन त्यसले थोरै सकारात्मक देला। अब विरोध भइरहेको छ, विरोध गर्नुपर्छ भनेर केही मान्छेलाई जागृत गर्ला, त्यसको पनि सकारात्मक बिल्कुलै नभएको त होइन, तर त्यसरी मात्रै परिवर्तन हुने सम्भव छैन।
त्यो अपुग छ।
त्यस कारण अहिले नेपाल चाहिँ पाँचौँ परिवर्तनको उपचरणमाबाट गइरहेको छ होइन।
पाँचौँ परिवर्तन अवश्यम्भावी छ, यहाँको मुख्य कुरा त्यो हो।
अहिले 7 साल त्यो पाँचौँ, अनि यो नेपालको चलन अनुसार जुन ढङ्गले विगतमा पनि परिवर्तन भए, 7 सालको भयो, त्यसपछि 46 17 सालको भयो, 46 सालको भयो, 63 सालको भयो र 72 सालमा टुङ्गियो। अहिले आएर पाँचौँ हुँदैछ। यो चौथो परिवर्तन चाहिँ यो भनौँ निषेधयुक्त पूर्ण प्रजातन्त्रको परिवर्तन थियो, जो चाहिँ पछि भनौँ न सहमतिलाई उल्लङ्घन गरेर राजतन्त्रलाई उन्मूलन गर्ने परिवर्तनमा पुग्यो। र यसप्रति व्यापक रूपमा जनतामा विरोध छ र जनताले देशलाई माया गर्ने, राष्ट्रलाई बचाउने प्रजातन्त्र खोजिरहेका छन्। र त्यस कारण अहिले देशभक्त प्रजातन्त्रको प्रजातान्त्रिक परिवर्तन अहिलेको आवश्यकता हो। विकृति विसङ्गतिलाई विरोध गर्ने क्रान्तिको आवश्यकता छ, परिवर्तनको आवश्यकता छ। यो देशमा पेट्रियोटिक डेमोक्रेसी, देशभक्तिपूर्ण डेमोक्रेसी कायम गर्ने, प्रजातन्त्र कायम गर्ने अहिले परिवर्तनको आवश्यकता छ। यो पाँचौँ उपचरणको अभिष्ट हो। यो लामो समयसम्म नै रहने हो, चटमग्नी पटबिहे हुने म देख्दिनँ। र यो समयक्रममा मलाई लाग्छ देशका अरू पनि राजनीतिक शक्तिहरू जो यो परिवर्तन लाग्न गएका छन् उनीहरूले पनि देखिरहेका छन् कि परिवर्तनमा त गरियो तर कहाँ कहाँ गल्ती भयो भनेर उनीहरूले देखिरहेका छन् र परिवर्तनका कुन कुन कुरा सच्याउनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने राजावादी बाहेक, राष्ट्रवादी बाहेक अरू मान्छे पनि बहस छलफल गरिरहेका छन् र त्यसले पनि एउटा निचोड निकाल्ला। त्यस कारण
हुन्छ महासचिवज्यू, धेरै धेरै धन्यवाद। यहाँका महत्त्वपूर्ण अभिव्यक्तिहरू, विचारहरू जनताले सुन्नुभयो, त्यसका आधारमा जनताले पनि प्रतिक्रिया दिनु नै हुनेछ। हामीले कार्यक्रमको अन्तर्वार्ताको सुरुवात गर्दै गर्दाखेरि कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय सार्वजनिक भएको थिएन र यो अन्तर्वार्ता रेकर्ड हुँदै गर्दा अहिले अन्त्यमा आएर नेपाल सरकारले सार्वजनिक पनि गरेको छ। कुलमान घिसिङलाई चाहिँ आधिकारिक रूपमा नेपाल सरकारले बर्खास्त गरेको निर्णय सार्वजनिक भएको छ। अब आगामी दिनमा कस्ता घटना परिघटनाहरू घट्छन्, 15 गतेको जुन दुई पक्षीय जनप्रदर्शन छ त्यसको परिणाम के हुन्छ र तपाईँले अघि अन्तर्वार्ताका क्रममा भन्नुभएको राजावादी, राष्ट्रवादीहरू, देशभक्तहरूले स्पष्ट कार्यक्रमको खाका अगाडि सारेनन्, सार्नुपर्छ भन्दै गर्दा तपाईँको दिमागमा भएका चाहिँ विभिन्न खाकाहरूको बारेमा पनि हामी फेरि पछिल्लो पटक अर्को भेटमा कुराकानी गर्नेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै बिदा चाहन्छौँ।
ल धन्यवाद।